मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ अहिले यहाँ ठ्याक्कै ऐतिहासिक गोर्खा चौतारीको जुन यो
गर्दै यहाँ सम्पूर्णलाई सेवा नमस्कार भन्न चाहन्छु।
आज एका बिहानै चाहिँ तपाईँ अवलोकन गर्नको लागि यहाँनिर आउनुभएको छ होइन?
हजुर।
के छ समस्या?
नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो व्यक्तिले हामीलाई खाइ नखाई सुरक्षित राख्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरो स्थानीय सरकारको ध्यान संरचना हो। त्यस कारणले हामी सबैले यसलाई जोगाउने हामी सबैको दायित्व बन्छ। त्यस कारणले सबैजनाले मेयरज्यूले हामीले यत्रो मेहनत गरेर यत्रो उहाँको भिजनमा अहिले यो श्रम संस्कृति पार्कले हाम्रो
साइडमा पूर्वपट्टि चाहिँ यो खोला बगिरहेको छ।
पुलमा चाहिँ
यो खोला बगिरहेको यो साइडमा ग्याबियन लागेको थियो श्रमदानबाट नै अत्यन्तै राम्रो लगाइ।
आउनु त को साथीहरूले पनि हेर्नु भएको छैन क्या, यो त धेरै ऊ भइसकेको रहेछ त, यस्तो त भएन त, यता हेर्नु त।
ओहो हो हो, यो हजुर, यो त जीर्ण अवस्थामा, यो त समयमा नै मर्मत बिजोग छ यहाँनिर।
हजुर। गर्दाखेरि म सम्पूर्ण यो चाहिँ हाम्रो संरक्षण समितिको चाहिँ हाम्रो पदाधिकारीज्यूहरूको पनि यतातिर आएर यसो एकछिन ध्यान आकर्षण रहोस् भन्न पनि चाहन्छु। हामी सबैको सम्पत्ति, साझा सम्पत्ति, नगरको सम्पत्ति, त्यस कारणले गर्दा हामी सबैको यसलाई संरक्षण गर्ने हामी सबैको दायित्व बन्छ।
ओहो ल
त्यस कारणले गर्दा तपाईँ सबैजनाले यसमा अब हाम्रो के अरे नगर प्रमुखले श्रमदानबाट गर्नु, श्रमदान चाहियो।
हो गुड मर्निङ, नमस्ते सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, म तपाईँलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, म चाहिँ अहिले यहाँ ठ्याक्कै ऐतिहासिक गोर्खा चौतारीको जुन यो पूर्वतिर परेको यो खोलामा छु। यहाँनिर चाहिँ अत्यन्तै जोखिमपूर्ण रहेछ, यो अत्यन्तै मर्मत गर्नुपर्ने अवस्था रहेछ र यसलाई के कसो गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ यहाँ अवलोकन गर्नको लागि नगर अध्यक्ष दिनेश बान्तवा सर आउनुभएको छ र उहाँसँग म कुरा गर्छु। यहाँनिर खास समस्याहरू के के छन् र के गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ म उहाँसँग कुरा गर्दैछु। दिनेश सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद यहाँलाई।
सबभन्दा पहिला ह्याप्पी न्यु इयर।
हजुर, यो च्यानल हेरेर बस्नुहुने सम्पूर्णलाई पनि नयाँ सालको शुभकामना। तपाईँहरू सबैलाई देश विदेशमा रहनुहुने र यो च्यानललाई सब्सक्राइब गरेर हेरिदिनु हुने तपाईँ सम्पूर्णलाई म दिनेश बान्तवाको तर्फबाट नयाँ वर्ष 2083 को हार्दिक हार्दिक धन्यवादका साथै यहाँहरूको जिन्दगी सदा सुखमय रहोस् भन्ने म यहाँहरूलाई सुन्दैमा पारुहरूसँग प्रार्थना गर्दै यहाँ सम्पूर्णलाई सेवा नमस्कार भन्न चाहन्छु।
आज एका बिहानै चाहिँ तपाईँ अवलोकन गर्नको लागि यहाँनिर आउनुभएको छ होइन?
हजुर।
के छ समस्या, खास के रहेछ यो?
होइन, यो समस्या एकदम जटिल, यो तपाईँको चाहिँ नि के अरे क्यामेराले कैद गरिसकेको छ। यो सम्पूर्ण चाहिँ आम चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरूले जो व्यक्तिले हामीलाई खाइ नखाई सहयोग गरेर हामीले यो श्रम संस्कृति पार्कको आरा धरानलाई जोगाउनका लागि हामीले विभिन्न समय कालखण्डमा, जस्तै म अहिले सम्झन चाहन्छु, यो हाम्रो म्याक्स टिमले बनाएको यो चाहिँ हाम्रो संरचना थियो। यो चाहिँ अहिले जीर्ण अवस्थामा चाहिँ भलबाढीले बनाएको रहेछ र यो चाहिँ हामीलाई हाम्रो चाहिँ निवर्तमान मेयरज्यू श्री हर्कराज राई साम्पाङज्यूले हामीले यत्रो ठुलो कुराहरू बनाएर दिइरहनु भएको छ, तर यो दिएको कुरा पनि हामीले संरक्षण गर्न नसकेको जस्तो चाहिँ हामीले महसुस गरेका छौँ। त्यस कारणले गर्दाखेरि म यो भन्न चाहन्छु, स्थानीय सरकारको ध्यान आकर्षण रहोस् यो प्रति। हामीले बनाउन सकेनौँ, अरू कसैले बनाएर दिएको कुराहरूलाई संरक्षण गरेर हामी राख्नुपर्छ। आम धराने यो कसैको व्यक्तिगत होइन, यो हाम्रो धरानको चाहिँ यो हाम्रो सम्पत्ति हो, हाम्रो नगरको सम्पत्ति हो। त्यस कारणले गर्दा स्थानीय सरकारको यो कुराहरूलाई मेन्टेन गर्नमा ध्यान आकर्षण रहोस् भन्ने म यहाँहरूप्रति ध्यान आकर्षण गर्दै म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो चाहिँ विभिन्न कालखण्डमा हाम्रा साथीहरूले, हाम्रो श्रमदाताहरूले यति मेहनत गरेर कसैको हात किच्चायो, कसैको चाहिँ खुट्टा काट्यो, कसैको अम्ला फुट्यो, कसै विभिन्न यहाँ कुराहरू भएर यो कुरो चाहिँ हामीले बनाएका संरचनाहरू र यसलाई सुरक्षित राख्नुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन्ने कुरो स्थानीय सरकारको ध्यान आकर्षण रहोस्। हामीलाई विगत केही पहिला यही बारेमा हामीले स्थानीय सरकारसम्म हामीले एउटा ज्ञापन पत्र पनि बुझाएका छौँ, तर अहिलेसम्म चाहिँ नि यसको चाहिँ नि निगरानी, यसको रेखदेख राम्रोसँगले हाम्रो नगर प्रमुखको नभएको जस्तो मलाई लागिरहेको छ। त्यस कारणले गर्दा यही मिडिया मार्फत उहाँलाई विनम्र अनुरोध छ, यसलाई हाम्रो संरक्षण गर्नुपर्छ। यसमा हामी सबै आम धरानेको मेहनत र खुन र पसिनासँग बनेको संरचना हो। त्यस कारणले हामी सबैले यसलाई जोगाउने हामी सबैको दायित्व बन्छ। त्यस कारणले सबैजनाले यसलाई जोगाउनुपर्छ र हाम्रो स्थानीय सरकार उहाँको ठुलो भूमिका हुन्छ यसमा। त्यस कारणले उहाँको यो ध्यान आकर्षण रहोस्। यसलाई कसरी गर्दा इन्जिनियरिङ पाटोबाट के के कुराहरू गरेर यसलाई जोगाउन सकिन्छ, यो कुरा चाहिँ अब एकदम छिटो गर्न पर्यो। बर्खा लागिसकेको अवस्था छ। हामीलाई अस्ति पनि भन्नुभएको थियो कि हामी विभिन्न काल समयमा हामी गर्दैछौँ भन्दा, तर यतिसम्म नगरेको अवस्था रहेछ। आज धेरै दिन पछाडि मैले यो संरचना हेर्न आएको, त्यस कारणले गर्दाखेरि अहिले यस्तो छ अवस्था। हामीले त धेरै पहिला हामीले बनाउँथ्यौँ, कन्टिन्यू भइरहेछन् भनेर भन्नु हुँदै थियो। त्यस कारणले गर्दा अझ यो मिडिया मार्फत हाम्रो चाहिँ कार्यवाहक नगर प्रमुखको ध्यान तीव्र गतिमा सूक्ष्म तरिकाले अगाडि बढोस् भन्ने मेरो विनम्र अनुरोध छ यहाँहरूलाई।
अब हामी यो खोलाको जुन यो समस्याहरू छ, यो समस्याहरू हामी अवलोकन गर्दै हेर्दै हेर्दै जाउँ, अगाडि बढौँ है त सर।
हजुर, हस् हस्, धन्यवाद।
ल अब हामी चाहिँ यहाँ अगाडि बढ्दैछौँ।
अब यो
यहाँनिर कहाँ कहाँ चाहिँ मर्मत गर्नुपर्ने रहेछ, ग्याबियन लाउनु पर्ने रहेछ, यो हेर्दै हेर्दै हामी जाँदैछौँ।
यहाँ हेर्नु त, यो अवस्था के हो? आमामामा, लु यो चाहिँ हामीलाई चाहिँ नि हाम्रो के चाहिँ नि के अरे निवर्तमान मेयरज्यूले हामीले यत्रो मेहनत गरे, यत्रो उहाँको भिजनमा अहिले यो श्रम संस्कृति पार्कले हाम्रो नगरको लागि कतिको कुराहरू सहयोग पुगिरहेको अवस्था छ।
ल हेर्नुहोस् है,
हजुर,
ल हेर्नुहोस् है दर्शक महानुभावहरू, यो चाहिँ तपाईँको आराधनाको ठ्याक्कै यो साइडमा पूर्वपट्टि चाहिँ यो खोला बगिरहेको छ।
आउनु न, खोलामा आउनु न, माथि खोलामा हुँदैछ, आउनु न, तपाईँ आउनु, आउनु न, म आइपुग्नु। त्यो पुलमा चाहिँ पुल यो माथि आउनु न, आउनु आउनु, टक्क
यो खोला बगिरहेको यो साइडमा ग्याबियन लागेको थियो, यो श्रमदानबाट नै अत्यन्तै राम्रो लगाइएको थियो। तर अब यहाँनिर पानीले हेर्नुहोस् त यसरी बनाइसकेको अवस्था, जीर्ण अवस्थामा छ। यसलाई जति सक्दो मर्मत गर्नुपर्ने अवस्था आएको छ। ल हेर्नुहोस् है, अब अहिले चाहिँ नगर अध्यक्ष दिनेश सरले चाहिँ यो हेर्दै हुनुहुन्छ समस्याहरू।
यहाँ हेर्नु त, यो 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 अहिलेदेखि ढिलो गरेर हेर्नु त यो स्थिति यस्तो भइसकेको छ होइन।
ल ओहो, यहाँ त ल झुन्डिँदैछ यो त।
हाम्रो यो संरक्षण समितिको साथीहरूले पनि हेर्नु भएको छैन क्या, यो त धेरै ऊ भइसकेको रहेछ त, यस्तो त भएन त, यता हेर्नु त।
ओहो ओहो हो हो हो, यो हजुर यो त जीर्ण अवस्थामा, यो त समयमा नै मर्मत गरिएन भने त गइहाल्यो।
हजुर, यो त गइहाल्यो, हेर्नु न, गइहाल्यो।
हजुर बिजोग छ यो।
ओहो,
ओहो ल हेर्नुहोस् त दर्शक महानुभावहरू, बिजोग छ यहाँनिर।
त्यस कारणले गर्दाखेरि म सम्पूर्ण चाहिँ यो चाहिँ हाम्रो संरक्षण समितिको चाहिँ हाम्रो पदाधिकारीज्यूहरूको पनि यतातिर आएर यसो एकछिन ध्यान आकर्षण रहोस् भन्न पनि चाहन्छु। हामी सबैको सम्पत्ति, साझा सम्पत्ति, नगरको सम्पत्ति, त्यस कारणले गर्दा हामी सबैको यसलाई संरक्षण गर्ने हामी सबैको दायित्व बन्छ।
ओहो ल
त्यस कारणले गर्दा तपाईँ सबैजनाले यसमा अब हाम्रो के अरे चाहिँ नगर प्रमुखले श्रमदानबाट गर्नु, श्रमदान चाहियो भन्नुभयो भने हामी तयार छौँ, आम धराने तयार छौँ यो काम गर्नको लागि।
हो
यो हामीले बनाएको संरचना जोगाउनको लागि नगर प्रमुखले हामीलाई भन्नु पर्यो, श्रमदान म माल मटेरियल दिन्छु, माल मटेरियल त्यहाँ राख्छु, हामी श्रमदान गरेर बनाउँ भन्नुभयो भने हामी, हजुर, हामी श्रमदान गर्न तयार छौँ यसको लागि।
जनशक्ति चाहिँ तपाईँहरूले दिनुहुन्छ होइन?
तर उहाँले माल मेटेरियल लगाएर उहाँ इन्जिनियर पाटो के कसो गर्दा मिल्छ, कसरी राम्रो हुन्छ, ती कुराहरू उहाँले हामी माझमा राखेर यो हाम्रो सम्पत्तिलाई जोगाउनुपर्छ भन्छु। त्यस कारणले गर्दा उहाँहरूले यो प्रति सूक्ष्म तरिकाले गम्भीर रूपमा भित्री पसेर चाहिँ उहाँको ध्यान यो हाम्रो संरचना, हाम्रो सम्पत्तितिर जाओस् म भन्न चाहन्छु उहाँलाई।
गम्भीर रूपमा हजुर ध्यान आकर्षण गराउन चाहनुहुन्छ होइन?
हजुर, ध्यान आकर्षण गर्न चाहन्छौँ हामी।
ल यसरी चाहिँ अहिले अवलोकन गर्दै गर्दै यहाँको समस्याहरू चाहिँ निहाल्दै नगर अध्यक्ष दिनेश सर चाहिँ अगाडि बढिरहनु भएको छ भने म तपाईँहरूलाई यहाँको समस्याहरू पनि भिडियोमा कैद गरिरहेको छु। ल हेर्नुहोस् है, यसरी समस्या अत्यन्तै जीर्ण अवस्थामा छ।
यो हेर्नु, यो हेर्नु न, यो यसलाई पनि चाहिँ अब पहिला हाम्रो, हजुर, पहिला हेर्नु न, यो उहाँले हाम्रो चाहिँ नगर प्रमुखज्यूले पहिला निवर्तमान मेयर हर्कलाल साम्पाङज्यूले यो लगाउनु लाग्थ्यो, अहिले जस्तो लाग्छ।
ल हेर्नुहोस्, यहाँ ढल्किसकेको छ। ल हो यति राम्रो होइन?
यो लगाएर अहिले हेर्नु त यसमा टेवा पुगेको भए कति राम्रो हुन्थ्यो।
हो
अब यो अहिले हेर्नु त खोलिसक्यो, त्यसलाई त ढल्किसक्यो।
यति। ल हेर्नुहोस् त ढल्किसकेको छ।
अनि यो यता पछि पस्यो भने हाम्रो चाहिँ गोर्खा चौतारी चाहिँ हाम्रो त्यो के अरे थुप्रै कुराहरू संरचनाहरू छ, हाम्रो थुप्रै सम्पत्तिहरू छ, यो त खतम बनाउने भयो बनाउँछ।
ओहो ल हेर्नुहोस्, ल दर्शक महानुभावहरू हेर्नुहोस् त, ऐतिहासिक गोर्खा चौतारी यहाँनिर नजिकै छ। तपाईँको 100 मिटर अथवा 150 मिटर मात्रै नजिक छ। हेर्नुहोस् त यहाँनिर यो अवस्था छ। त्यसले गर्दा पनि जति सक्दो चाहिँ छिटो यसलाई समस्यालाई समाधान गर्नु पर्यो अथवा मर्मत गर्नु पर्ने अवस्था आएको छ। ल म तपाईँहरूलाई देखाइरहेको छु यहाँको समस्याहरू। ल हेर्नुहोस्, यस्तो छ। सम्बन्धित निकायले चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ समस्यालाई समाधान गरोस् भन्ने खालको चाहिँ नगर अध्यक्षले भनिसक्नु भएको छ भने मैले तपाईँहरूलाई यो जीर्ण अवस्था भएको यो खोलाको यो सबै सबै दृश्यहरू मैले तपाईँहरूलाई कैद गरिरहेको छु। पक्कै पनि यो
भन न के खोलामा पुग्यो त्यहाँ माननीय दिइसक्नु कि तिमी म माथि खोलामा यसो भेटेर आएको छ, केटाहरू कुरा गरौँ न।
समस्या छ, सानोतिनो समस्या छ, त्यसलाई समाधान गर्नको लागि चाहिँ सम्बन्धित निकायले छिटोभन्दा छिटो चाहिँ पुरा गरे अत्यन्तै राम्रो हुने थियो।
ल ल लिइसक्यो, साइन गरेर ल्याऊ।
ल हेर्नुहोस् है, यस्तो छ अवस्था।
हुन्छ दादा, अब तलतिर भएपछि यता आएको छैन।
ल हेर्नुहोस् है, यहाँनिर अत्यन्तै छिटोभन्दा छिटो चाहिँ व्यवस्थापन गर्नुपर्ने अवस्था छ। यहाँनिर समस्या छ, यो समाधान गर्नुपर्ने आवश्यक देखिन्छ। पाइपलाई हेर्नुहोस् त, यसलाई पनि व्यवस्थापन गर्नुपर्ने अवस्था छ, किनभने वर्षायाममा चाहिँ यहाँ ठुलो बाढी आउँछ होइन, बाढी एकदम ठुलो आउँछ।
यसलाई पनि व्यवस्थापन गर्ने बेला भएछ। अब बर्खामा त झन् यतै तान्छ। हजुर, यसलाई उँभो तान्ने बेला भएको रहेछ। यो चाहिँ खानेपानी बोर्डबाट चाहिँ साथीहरूले पहल गरे राम्रो हुने थियो।
यसलाई पनि ल हो, यो पनि व्यवस्था गर्नुपर्ने अवस्था रहेछ।
यो पनि एकदम पाइप पनि अब चाहिँ बर्खा लागेको छ, बिचमै ल्याइसक्नु आँटेको छ।
ल हेर्नुहोस् है।
यसको यसबाट दिनु भएन हाम्रो पाइप के अरे खानेपानी व्यवस्थापन बोर्डको चाहिँ हुनुहुन्छ। अनि यो गर्दा हेर्नु पर्यो, हेर्नु न यहाँ हेर्नु त यो। अनि अब यसलाई अहिले यो समयमा हामीले यसलाई व्यवस्थापन मिलाउन सकेनौँ भने अब आउने बर्खामा हामीले के गर्ने?
यहाँ यस्तो ढुङ्गा। अहिले नै समय छ, यसलाई चाहिँ फटाफट
अहिले समय चाहिँ यसलाई चाहिँ फटाफट गरौँ, श्रमदान गरौँ। के भयो, हामी श्रमदान गर्नको लागि आम धराने धरानभन्दा बाहिरका साथीहरू पनि आउँछन्, तर उहाँले भन्नु पर्यो, गर्नु पर्यो।
जान सक्।
तर नगरिकन अब हेर्नु यो पाइपलाई ठ्याक्क माथि व्यवस्थापन लगाएर चाहिँ गर्दाखेरि हामीले के, उहाँ चाहिँ हाम्रो नगर प्रमुखले भन्दाखेरि हामी श्रमदान गरिहाल्छौँ त। यहाँ हेर्नु, यतातिर देखाउनु, हेर्नु त, देखाउनु, यहाँ हेर्नु, अब
ओहो, यता त झन् ल, यहाँ त पुरा प्वाल परिसकेको छ त।
यहाँ हेर्नु, अब यत्रो तल गइसक्यो यो, अब लच्की गयो भने,
ओहो, ल हेर्नुहोस् त, ल यहाँ त ल,
यो लच्की गयो भने अब यो खराब भइहाल्यो भने त खतम भइहाल्यो त।
ल हेर्नुहोस् है, यहाँ त पुरा भित्री भित्री नै पानीले त पुरा गहिरो बनाइसकेछ।
लु हजुर, पहिलो बनाइसकेको छ।
यो त झर्ला झर्ला जस्तो छ त।
यसलाई सही तरिकाले व्यवस्थापन गरेनौँ भने हामीले अहिले चाहिँ इन्जिनियर पाटो लिएर यसलाई चाहिँ सिमेन्ट बलुवा के अरे कङ्क्रिट लगाएर यसलाई चाहिँ राम्रोसँगले यसलाई सेभ गर्न सकिन्छ।
ओहो ल,
यो कुरामा चाहिँ हाम्रो नगर प्रमुख के अरे निबर अहिले के अरे हाम्रो कार्यवाहक नगर प्रमुखको चाहिँ ध्यान आकर्षण हुनु पर्यो।
कार्यभाग।
यति साह्रो हामीले बनाएर यही पार्कबाट, यही गोर्खा चौतारीबाट आएर हाम्रो नगरमा विभिन्न समयदेखि विभिन्न रेकर्ड चाहिँ ब्रेक हुने तरिकाले चाहिँ यहाँ हाम्रो सहयोग आएको छ। यस आम श्रमदाताले लगाएको पसिना र हाम्रो माननीय हर्क साम्पाङको भिजनमा बनेको पार्क, तर यसलाई संरक्षण गर्नु पर्यो सबैजना।
अहिले आय स्रोत पनि राम्रो छ श्रम संस्कृति पार्कको होइन?
राम्रो आय स्रोत छ, त्यही आय स्रोतबाट उठेको पैसाले यसलाई संरक्षण गर्नु पर्यो। त्यस कारणले गर्दा यसमा चाहिँ हाम्रो चाहिँ
ध्यान आकर्षण छ होइन?
ध्यान आकर्षण गर्न पर्यो।
ल
उहाँहरूलाई ध्यान आकर्षण गराउन चाहन्छौँ हामीले, किनकि यति साह्रो हाम्रो यो संरचनाहरूको हालत यस्तो देख्दाखेरि साँच्ची नै यो अहिले चाहिँ यो आजको तपाईँको भिडियो मार्फत कति दिन हामीलाई सहयोग गर्ने दाताहरू, श्रमदाताहरूको मन पक्कै पनि छिया छिया हुनेछ।
ल
र यसको लागि आधिकारिक जिम्मेवारी हामीले चाहिँ नगरमा जिम्मा बुझाइसकेको कारण, सरकार स्थानीय सरकारलाई बुझाइसकेको कारणले गर्दाखेरि यसको सबै जिम्मेवारी स्थानीय सरकारले लिनुपर्छ। भोलि यसलाई विध्वंस नहोस्, यसलाई चाहिँ त्यत्रो दाताले दिएको पैसा, व्यक्तिगत पैसा, व्यक्तिगत आफ्नो गोजीको पैसा लिएर बनाएको यो चाहिँ संरचनालाई स्थानीय सरकारले जगेर्ना गर्नुपर्छ, यसलाई जोगाउनुपर्छ, यसलाई जीवन्त राख्नुपर्छ। हामीले हाम्रो आउने भावी सन्तानको लागि यो पार्कले धेरै कुराहरू सिकाइसकेको छ, तर यो स्थानीय सरकारको ध्यान किन आँखा नपुगेको भन्ने मलाई लाग्छ। र आज यो मिडिया देखेर, यो भिडियो देखेर पनि पक्कै पनि म जहाँसम्म मलाई पक्कै पनि लाग्छ हाम्रो कार्यवाहक नगर प्रमुखले यसलाई यसको बारेमा सोच्नुहुनेछ र कामलाई तीव्र गतिमा, काम त हुन्छ गरिन्छ, तर तीव्र गतिमा अगाडि बढाउनुको लागि आम श्रमदाता दाता ज्यूहरूको यो अनुरोध पनि यहाँहरूलाई स्थानीय सरकारप्रति गर्न चाहन्छौँ हामी।
यो बारेमा सोच्नुहुनेछ होइन? हस्,
यहाँ यो साइडमा हेर्नु न, यो साइडमा यस्तो बनाएको छ, यस्तो बनाएको छ, यस्तो बनाएको छ।
ल यो साइडमा पनि समस्या छ, यहाँ पनि यस्तो बनाइसकेको छ पानीले चाहिँ, यसलाई पनि मर्मत गर्नुपर्ने अवस्था छ।
यो पानीले गर्दाखेरि अब अहिले त हिउँदा छ, केही छैन। अब केही दिनमा पानी आउँदा के होला? यहाँ यति साह्रो आएको थियो त्यो समयमा।
यो सबै सबै यहाँको चाहिँ ग्याबियनहरूलाई पनि मर्मत गर्नुपर्ने देखिन्छ। ल यस्तो अवस्था छ यहाँनिर, अत्यन्तै जीर्ण अवस्थामा छ हेर्नुहोस् है।
हेर्नु त, यो चाहिँ मितेरी पुलको माथिल्लोपट्टि यो यत्रो हाम्रो चाहिँ संरचना बनिरहेको छ।
ल ल हेर्नुहोस् त, यस्तो छ अहिले यहाँनिर।
यसलाई पनि यति दर्जा खोलिसकेछ। अब यसको लागि पानीले खोलेर खोलेर यस्तो बनाइसकेछ।
पानीले
अब यसलाई चाहिँ हामी छिटोभन्दा छिटो, हजुर एकदम छिटो यसमा चाहिँ एक्सन, पोजिटिभ एक्सनमा काम गर्नु, एक्सनमा काम गर्नु पर्यो।
छिटोभन्दा छिटो यसलाई पनि मर्मत गर्नुपर्ने अवस्था आयो होइन।
अब चाहिँ उहाँलाई होइन श्रमदान चाहियो भने हामीलाई भन्नु न, हामी छौँ, गर्छौँ। हाम्रा श्रमदाताहरू छन्, जो विभिन्न कुराहरूमा चाहिँ राम्रोसँगले काम गर्ने हाम्रो श्रमदाताहरू छन्, उहाँले भन्नु पर्यो। तर यसरी बर्बाद गर्नु भएन, यसलाई जोगाउनु पर्यो। स्थानीय सरकारको यहाँ आँखा जानु पर्यो। यो आँखा नगएको कारणले गर्दा अहिले यो भत्काइहाल्यो भने यत्रो बनाउनको लागि कति समय लाग्छ? हामीले कस्तो हालतमा बनायो? यहाँ ढुङ्गा, यो ढुङ्गाहरू तपाईँलाई म अहिले नै स्मरण गराउन चाहन्छु। यो ढुङ्गाहरू यहाँ माथि थियो, यो दुईवटा ढुङ्गो खुद त्यो पछि भिडियो गएर हेर्नु होला। खुद हाम्रो चाहिँ निवर्तमान मेयर हर्क साम्पाङको हात किचाएर यहाँ लगतै बनाएर पनि उहाँले छोड्नु भएन, त्यो यति छोडिदिनु न भनेको पनि मान्नु भएन। यी ढुङ्गाहरू हामीले यहाँ लगाएर अहिले यो ढुङ्गाहरू यहाँ झन् 30 देखि 50 जना हामीले पल्टाएको ढुङ्गाहरू यो दुईवटा। त्यस कारणले गर्दाखेरि अब सबैले यो हाम्रो सम्पत्ति भनौँ, धरानको हाम्रो स्थानीय सरकारको सम्पत्ति भनौँ, हामी सबै धरानीको सम्पत्ति भनौँ, यसलाई हामी सबैले जोगाउनुपर्छ। तर खास गरिकन हाम्रो स्थानीय सरकार अहिले कार्यवाहक मेयरज्यू हुनुहुन्छ, उहाँको ठुलो दायित्व बन्छ यसलाई जोगाउने, यसलाई सुरक्षा दिने, यसलाई संरक्षण गर्ने ठुलो हात उहाँको हुन्छ। त्यस कारणले गर्दा मैले के भन्न चाहन्छु भने उहाँको आँखा योतर्फ जानुपर्छ र हामीले गरेको हाम्रो मेहनतले बनाएको कुराहरूलाई सुरक्षा गरेर राख्नुपर्छ। यो ठाउँमा हामीले गरेको मेहनतबाट, विभिन्न दाताले दिएको पैसाहरूबाट हामीले विभिन्न कुराहरू बनाइरहँदाखेरि हामीले बनाएको कुराले धरानलाई के गर्दैछ, धरानलाई कतातिर लाँदैछ भनेको चाहिँ आम नगरवासीको ध्यान त्यहाँ गएको छ। र यसको लागि सबै आधिकारिक हाम्रो कार्यवाहक मेयरज्यू हुनुहुन्छ र उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने यो प्रति तपाईँको छिटोभन्दा छिटो तपाईँको ध्यान यतातिर जाओस् र यसलाई जोगाउने तपाईँको चाहिँ दायित्व बन्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू तपाईँले एकदम छिटो एक्सनमा जाने गएर काम गर्नु पर्यो। हामीलाई विगतमा तपाईँसँग नगरमा हामीले आइरहँदाखेरि हामीले भनौँ तपाईँमाथि यी कुराहरू यिनीहरू जोगाउनुपर्छ भनेर भन्दाखेरि आज 2 हप्ता बितिसक्यो, तपाईँले एक्सनमा काम रहेन रहेछ। र आज यही मिडिया मार्फत तपाईँलाई मेरो के अनुरोध छ भने तपाईँले बोलेपछि काम गर्नु पर्यो। काम तपाईँले काम गर्ने मान्छेहरू छैन भने हामी श्रमदानबाट गर्छौँ, तर तपाईँले मेट्रो लिएर तपाईँको इन्जिनियरबाटको कुराहरू लिएर गएर भन्नुहोस्, हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। हाम्रो संरक्षण जोगाउनका लागि हामी जसरी जहाँबाट भए पनि हामी तयार छौँ। यो कुरा उहाँसम्म पुगोस् भन्न म चाहन्छु।
हजुर ल नमस्कार है तपाईँहरू पनि बिहान एका बिहान।
अब उहाँ दुईजना
अरुण सर नमस्कार, ह्याप्पी न्यु इयर है दुईजनालाई। ल
लडाइसकेको
ल समस्या बम सर यहाँनिर हेर्नुहोस् ल, ओहो पुरा जीर्ण अवस्थामा छ, पानीले चाहिँ नि खोलेर यहाँनिर झर्ला झर्ला जस्तो भइसकेको छ यहाँनिर हेर्नुहोस् त। यहाँ मात्रै होइन, तपाईँको निकै ठाउँमा माथि पनि रहेछ, मैले अघि भिडियोबाट क्याप्चर गरिसकेको छु। यो चाहिँ मर्मत गर्नुपर्ने अवस्था आएको छ है। ल हेर्नुहोस् यहाँ पनि पानीले चाहिँ ल हेर्नुहोस् त, यहाँ पनि जीर्ण अवस्थै छ। ल यहाँनिर वाल चाहिँ यसरी पानीले गर्दाखेरि यहाँनिर यो पनि मर्मत गर्ने बेला अब आएको छ। ल छिटोभन्दा छिटो चाहिँ सम्बन्धित निकायले चाहिँ यो संरचनाहरूलाई एकदम स्पिड गतिमा चाहिँ मर्मत गर्नुपर्ने अवस्था छ।
मुनिबाट यो खनेर मुनिबाट त्यो के अरे यस्तो जाली लगाएर उठायो भने छ यसको हुन्छ।
ल हेर्नुहोस् है, यहाँ पनि समस्या देखियो। अब यसलाई पनि
मितेरी पुलको पनि अलिकति गर्नु।
ल हेर्नुहोस् है, ठ्याक्कै यो संरचनालाई जोगाउनुपर्छ, यो पुललाई जोगाउनु पर्ने अवस्था छ भने यहाँनिर मजासँगले चाहिँ मर्मत गर्नुपर्ने अवस्थाहरू देखिरहेको छ। अत्यन्तै जीर्ण अवस्था रहेछ होइन।
हजुर
यो अवलोकन गर्दाखेरि नगर अध्यक्ष अनि तपाईँ लगायत बम सर आउनुभएको छ होइन, यो सम्बन्धित निकायलाई के भन्न चाहनुहुन्छ?
हजुर। यो विषयमा चाहिँ हामी पनि अब यो अलिकति बर्खा लाग्यो, र अब हाम्रो यो विभिन्न श्रमदाताहरूले होइन, अग्रपन्थीमा रहेका श्रमदाताहरूले, अगुवा श्रमदाताहरू, बुढाबुढी, अब तपाईँको सबैले यहाँनिर बच्चाहरूधरिले चाहिँ यहाँ चाहिँ श्रम गरेर यो बनाएको।
हजुर
र यो अब बनाइसकेपछि यो चाहिँ एउटा नगरको सम्पत्ति हो भनेर नगरमा हस्तान्तरण भइसकेपछि अब नगरले के गर्दैछ भन्ने कुरामा हामी यहाँनिर चाहिँ हेर्न पनि यसो अवलोकन गर्न आयौँ अहिले।
हजुर
अब बर्खा लाग्यो होइन, त्यसले गर्दाखेरि अब बर्खामा के छ त यसको यो पार्कको यो चाहिँ भनेर हामी आयौँ। आज 1 गते पनि नयाँ साल पनि, र नयाँ सालमा यो अब हाम्रो यो पार्कलाई चाहिँ हामी कस्तो छ त भनेर हेर्न आयौँ। हेर्न आउँदाखेरि अब अहिले त जीर्ण अवस्थामा हामीले देख्यौँ होइन। पोरै मात्रै हामीले त्यसलाई त्यहाँ लगाएको थियौँ। अब पूर्व मेयर साहब पनि हुनुहुन्थ्यो त्यतिखेर, र पूर्व मेयर साहबले त्यति पानीमा डुबी डुबी हामीले जाली लगाएको तपाईँहरूले देखिराख्नु भएको छ। त्यो त अहिले डल्लो बनाएर त जालीहरू पनि देखिनँ मैले, सबै कहाँ पुऱ्याइदियो पानीले होइन। पोहोरको साल त हामीले जेने तेने काम गरेर यसलाई जोगाइयो र यसपालि त यो बर्खामा नजोगिने अवस्थामा देख्यौँ हामीले।
जोगाइयो होइन, जोगाइयो।
त्यसले गर्दा हजुर हजुर अब
यो समयमा नै मर्मत गरिएन भने, समस्या समाधान गरिएन भने यहाँनिर दुर्घटना हुन सक्छ होइन?
हजुर दुर्घटना हुन्छ। यो एकपाटा चाहिँ जान्छ जस्तो देख्दैछु, सायद यो पुललाई पनि धक्का दिन्छ जस्तो छ होइन।
हजुर,
त्यसले गर्दा हामीले चाहिँ अब के भन्ने, अब अहिले हामी चाहिँ उहाँहरूलाई हस्तान्तरण यो नगरलाई दिएको गर्दा यो नगरको सम्पत्ति भएकोले गर्दाखेरि अब हाम्रो अहिले कार्यवाहक मेयरज्यूले चाहिँ यसलाई ध्यान दिनुपर्ने र यहाँ अब उहाँहरूले चाहिँ तपाईँहरूले गर्नु भन्नुहुन्छ भने हामीलाई सामग्री दियो भने हामी ठिक छ, हामी श्रमदान मार्फतबाट हामी यसलाई चाहिँ जोगाउँछौँ।
श्रमदानमा होइन।
किनभने यहाँ श्रम धेरैको श्रम परेको छ, बच्चादेखि लिएर बुढाहरूसम्मको चाहिँ श्रम परेको छ। अब यसलाई चाहिँ जोगाउनु पर्छ भन्ने हाम्रो उयो हो होइन। त्यसले गर्दा उहाँहरूले धान लगाएर गर्नु सक्नुहुन्न भने हामीलाई चाहिँ सामानको चाहिँ हामीलाई दिनु पऱ्यो। यसमा टर्बन जाली ल्याइदिनु पऱ्यो होइन। सबै नगरले हामीलाई गरिदियो भने हामी श्रम दिन तयार छौँ। श्रम गरेर हामी यसलाई जोगाउँछौँ। यसलाई जोगाउनु पनि पर्छ। यो एउटा यो धरानको एउटा गहना पनि हो यो होइन। अब यस्तो गहनाहरू अझै धरान नगरपालिकामा चाहिँ अहिले अब कार्यवाहक मेयर जो हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ होइन, सबैले मिलेर अझै यस्तो धरानमा यस्तो एउटा पर्यटन भित्राउने खालका चाहिँ यस्ता विभिन्न पार्कहरू संरचनाहरू चाहिँ अझै पनि बनेर जाओस् होइन भन्नु चाहिँ मलाई लाग्छ।
पार्कहरू होइन, संरचनाहरू।
तर यसलाई एउटा पूर्वग्रही रूपले हेरेर होइन, यहाँ म सुन्दै पनि छु त्यस्तो यहाँ भइरहेछ भनेर, त्यस्तो नहोस् होइन। उहाँहरूले यसलाई दिनुपर्छ। यो उहाँहरू नितान्त तपाईँको अरू अरू विभिन्न पार्टीको भए पनि उहाँहरूले यो पार्कलाई अरू विभिन्न तपाईँको यहाँनिर चाहिँ बनिएका संरचनाहरू छ नगरलाई हस्तान्तरण भएको, त्यसलाई जोगाउनका लागि चाहिँ उहाँहरूले हजुर उहाँहरूले यसलाई चाहिँ तपाईँको त्यो पार्टीको आँखाले होइन होइन, यो धरानको हित चिताउने हितका अभिभावक भएको नाताले त्यस्तो आँखाले चाहिँ हेरेर यसलाई सुरक्षा गर्नुपर्छ भन्छु म होइन।
छिटोभन्दा छिटो एक्सन लिनु पर्यो होइन, अभिभावक। हजुर
उहाँहरूलाई अझै पनि अनुरोध चाहिँ म हाम्रो चाहिँ कार्यवाहक मेयरलाई यो अनुरोध गर्छु, हामी छौँ पछाडि श्रमदाताहरू, तपाईँ तयारी मात्रै हुनुहोस्, हामी छौँ।
हजुर, कार्यवाहक मेयरलाई। हजुर हजुर,
त्यही कारण यसलाई बचाउँ सबै मिलेर।
हस् हस्, धन्यवाद हजुर। ल, सम्पूर्ण चाहिँ यहाँको समस्याहरू चाहिँ मैले भिडियोमा कैद गरेको छु भने अहिले तिनजना हाम्रो सरहरू आएर, नगर अध्यक्ष अनि हाम्रो बम सर, अरुण सरहरू आएर चाहिँ अवलोकन समस्याहरू सबै हेरेर फर्किँदै हुनुहुन्छ। मैले सबै भिडियोमा मैले सबै देखाएको छु भने यहाँनिर हाम्रो दिदीबहिनीहरू पनि पुरा यहाँ काम गर्दै हुनुहुँदो रहेछ। ल, ह्याप्पी न्यु इयर है, नयाँ वर्षको शुभकामना सबैलाई। ल, यसरी उहाँहरू चाहिँ नयाँ वर्षमा काम गर्दै हुनुहुन्छ, देशको लागि काम गर्दै हुनुहुन्छ भन्दै म पनि तपाईँहरू समक्ष बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्ते, बाई बाई।